यात्रा एन्टवर्पेन सहरतर्फ हुँदैछ र हाम्रो आजको यात्राको मुख्य उद्देश्य अथवा अब त्यसको चाहिँ ए के भन्छ यार, पुलिसले चाहिँ उ गरेको छ।
There are police reported ahead.
त्यसको मुख्य मेन हाम्रो आजको चाहिँ उद्देश्य भनेको चाहिँ रमाइलो गर्नु है। अब कसरी भन्दा भगुन्डो खेल्ने कार्यक्रम छ फ्रेन्डली, र प्लस त्यसमा आज हाम्रो बार्बिक्यू पनि छ। र यसको आयोजना गर्नुभएको चाहिँ हाम्रो यो किराँत समिति के छ, किराँत समाज समिति के छ, यस्तै के छ, मलाई पनि एकदम थाहा भएन यही हो भनेर। तर जे होस् उहाँहरूले गर्नुभएको कार्यक्रममा चाहिँ आज हाम्रो फ्रेन्डली म्याच छ बेल्जियमभित्रको 35 वर्ष माथिको ठिटाहरूको, 35 वर्ष प्लसको ठिटाहरूको आजको चाहिँ फ्रेन्डली म्याच छ र त्यसको लागि हामी चाहिँ सहभागी हुन जाँदैछौँ। र प्लस आजको दिन हाम्रो छुट्टी पनि परेको हुँदा त्यसको हामीले सदुपयोग गर्दैछौँ आजलाई है त।
भरपुर सदुपयोग।
भरपुर सदुपयोग।
दाइलाई केही भन्नु छ?
बस भन्नु त केही छैन। अब इन्जोय गरेर रमाइलो गर्ने ब्रदर होइन। अब रङ्ग दाइले अब 7 गोल हान्नुहुन्छ यता।
म त डिफेन्स हो, कहाँको गोल हान्ने भनेको। लाट लाग्दो भनेपछि ल हाले म त गोल आउँदैन कि गरेर। ल मऱ्यो।
ल दादाहरूले कफी लिनुभयो।
जाऊँ ल।
अब चाहिँ हामी हाइवेमा हल्का ब्रेक लिएको।
एक्सप्रेस उडाइदिएर
Coffee time.
चलाउनुपर्छ त, उड्छ हावा उडाइदिन्छ। ल मुग्लिनमा आइयो हामी है।
मुग्लिन आयो,
ल
बेल्जियमको मुग्लिन अन्त। ल ब्रदर,
ल
कस्तो दामी बिजनेस यार हाम्रो।
गर्मी छैन है, यस्तो टाउको दुखेर है हिजो मलाई त।
अनि यत्रो गेम भइसकेपछि खानुहुन्न।
बेल्जियमको मुग्लिन अन्त। ल ब्रदर,
ल
कस्तो दामी बिजनेस यार हाम्रो।
गर्मी छैन है, यस्तो टाउको दुखेर है।
एन्ट्रोपिन आइपुगेको अवस्था।
अनि मान्छे धेर भइसक्यो, 11 जना भयो चुम्लुङको। ऊ कान्छा आउँदैछ, ऊ माइला आउँदैछ, अनि अर्को भाइ, चारजना आउँदैछ त।
ल
माइला कान्छा अनि त्यसपछि।
किराँत समाजको प्रोग्राम रहेछ, जे होस् आउनु पाइयो। यहाँ फ्रेन्डली फुटबल म्याचको ट्रफी पनि छ। जे होस्, जय किराँत। हेर्ने मान्छे चाहिँ परियो। रेडी भइसक्नु भएको छ। अब चाहिँ नखेल्ने मान्छे परियो। ओन्ली 35।
राख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक नरोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। मनभित्र साँच्ची।